Hidden deep in the forest, a place untouched by city noise, where the air feels like freedom.
Here, surrounded by the sound of the trees, we found our little escape, cozy, wild, and waiting for us.
Sometimes, the best adventures aren't about how far you go, but how close you get to moments like this.
The smell of coffee, the warmth of the morning sun, and the quiet that feels like peace.
So come with us as we turn the forest into our home for the weekend.
And trust me, you don't want to miss what we've got planned inside.
Oh, wow. This is cool.
दामी छ है।
हामी चाहिँ हाम्रो कम्फी क्लोथ्समा आइसक्यौँ, किनभने हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। चेक इन चेकआउट सबै गरेर, चेक इन गरेर
सो आज चाहिँ हाम्रो लाइक युनिक एक्सपिरियन्स हुनेवाला छ।
हामी चाहिँ आज क्याम्पिङमा आएको हो। क्याम्पिङ जुन चाहिँ अलिकति upgraded version, like premium version, which is called as glamping in between woods.
In between woods, यो चाहिँ लाइक जङ्गलको बिचमा छ, which is exciting part for us.
New experience हामीले कहिले नै गरे पनि छ।
New experience like,
camping जाने भनेर धेरै प्लान गरेका थियौँ भन्न त है।
तर हामी क्याम्पिङ पनि लाइक गएको छैन अहिलेसम्म। So this is our like first experience glamping.
So already क्रिकेट्सहरू कराउनु थालिसक्यो, सुन्नुहुन्छ होला तपाईँहरूले, जुन साउन्ड आउँछ नि जङ्गलतिर।
Okay, let's start cooking. अब राति राति हुन लागिसक्यो।
पहिला सानो हामी मिनी किचन सेट गरौँ न, होइन? मासु हामीले घरबाटै म्यारिनेट गरेर ल्याएको हो। पानी आएछ है। यस्तो के भन्छ यसलाई, कुलरै भन्छ क्या त है। यस्तो कुलरमा हालेर ल्यायो भने चाहिँ यसमा चिसै भइरहेको छ, आइस प्याकहरू हालेर। त्यही भएर यो चाहिँ मासु हामीले म्यारिनेट गरेको। पनिर पनि थोरै छ जुन चाहिँ बार्बिक्यूमा जान्छ। अनि त्यसपछि मकै पोलेर खान बहुत मिठो हुन्छ, त्यो भयो। अनि त्यसपछि हामीसँग छ गार्लिक ब्रेड, जुन पनि हामी त्यहीँ हाल्छौँ। अनि अलिअलि चिप्स, केक, थोरै थोरै सस, अनि यो मार्समेलो बिस्किट। यो चाहिँ खास मोर बनाउनलाई हो, म त्यो चाहिँ अलि पछि देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ, कसरी बनाउने भनेर। So now let's move on to the fire pit. I don't know how Sam's gonna do it. He's gonna figure it out though. So this is our fire pit. We do have a chair to sit, and then that's a place where the woods are there. Sam, do you think you're gonna figure it out?
I hope so. I don't know, अब यस्तै होला, मलाई पनि थाहा छैन। I have to keep on trying. कसरी बाल्ने हो यो, यस्तै त होला नि अब के थाहा। त्यसपछि हामीलाई चाहिन्छ सानो उड, धेरै ठुलो भयो तर यो
Are you good?
सानो उड चाहिने के, यो त धेरै ठुल्ठुलो हो।
त्यसलाई यसरी यसो गरेर राख न।
राख्न त राख्ने के, बाल्नु परेन। सासानो चाँडै बल्छ अनि ठुलो बल्छ के।
छैन त, यही साइजमा त छ।
ऊ त्यो अलिअलि ल्याऊँ
खै ल्याउनु हुने हो कि मलाई थाहा भएन।
हुन्छ, पक्ड त। सासानो पहिला बाल्छन् के, यस्तो यस्तो चाहिन्छ के। जङ्गलको बिचमा खासा खुसु गऱ्यो। ऊ बिरालो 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 ल्याऊ
बिरालै मात्र हो नि,
हो, बिरालो होइन बिरालो।
अरू केही होइन नि। डर पनि लाग्छ।
जान्छ
कहाँबाट आएछ त?
होला नि त, जङ्गली बिरालो। सानो गेस्ट आइसक्नु भएको छ हाम्रो। बुझेँ क्या तिमीले भने यस्तो गर्ने भने होइन, यस्तो हो।
अँ
यस्तो गर्नलाई पहिला यो पार्ट बल्नु परेन, यहाँ बलेर तल सासा ए अझै यसको आधा बनाउनु पर्छ क्या, अनि मात्रै बल्छ। यो आधा बनाएपछि अनि बल्ल एन्डमा यस्तो यस्तो गर्ने। ल हेर,
एन्डमा कसरी छुने त काठ?
एन्डमा भने अर्को हाल्दाखेरि यसरी गर्ने के।
ए
अब यसरी गरेपछि यो आगो पहिला छुनु परेन, त्यो हो क्या खास कुरो।
आगो बाल्ने प्रोसेसमा छौँ हामी।
होपफुली बल्छ।
मैले त कहिले बाले छैन।
पकड त, बल्छ।
निभ्यो नि त्यो धुवाँ फेरि मेरै साइडतिर आउँदो रहेछ।
यो त
निभिसक्यो त्यो।
धेरै कसरी बाल्ने त यो? अब बाल्नुपर्छ
यसलाई त्यहाँ बिचमा फालिदियो।
यसलाई, यहाँ बिचमा हालिदियो। Good good good. अब राखिदियो।
ल निभिसक्यो। एकछिन पख न, एकछिन पख।
त्यो भएर सानो दाउरा चाहिन्छ कि, सानो काठ। धुवै धुवा मात्रै भइसक्यो। खोइ भिडियो कहाँ छ?
के हुन्छ बलिरहेको
ओ अब यहाँ
बल्न त अझै बाल्ने के पुग्यो?
अहिले पुग्यो त्यसले, अब त्यो तताइहाल्नुपर्छ। ए फाइनली हाम्रो चाहिँ आगो बल्यो, तर गाह्रै थियो।
With so much of struggle.
यो कसरी हाल्ने? पहिला यो हाल्नु पर्थ्यो, पहिला यो हाल्नु पर्थ्यो कि।
एकछिन ठिक छ ठिक छ, यतिको ठिक छ त।
चुल्हाहरू कहाँ?
हाम्रो आगो फाइनली बलेर इन the process. अब हामी मासुको पनि प्रिपेयर गरिहाल्छौँ। Remove your bum, move your bum.
यो उस भयो कि।
यो मासु पोल्न बहुत गाह्रो, तर पाक्दैछ पाक्दैछ त। थोरै पनिर पनि हालिदिउँ, because why not? Some crackers, some marshmallow and some chocolate here. So let us burn the marshmallow first, okay? That's your dessert. S'more.
We're gonna say bye to our camp.
Yep.
And with that, we have come to the end of our Grotto Getaway Glamping vlog. 2 days filled with surreal experiences in nature, from cozy tent life to cooking over the campfire. Every moment was truly unforgettable. Until next time, we'll see you in the next vlog.